तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
ठुल्दाइले ए भाइ तँलाई असाध्यै गम्किया मान्छे भन्छन्, कसैले भने पनि नटेर्ने कोही मान्छे छ यो देशमा भने एउटा केशरबहादुर भन्छन्, आफ्नो सुरमा मात्रै हिँड्ने भनेर भन्छन्। मलाई त त्यस्तो लाग्दैन कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ, गर्दै आएका थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइबसेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले पुष्करजी बस्यौँ। तिमीहरू बोलाउ म आउँछु भन्ने भयो। अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि, शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्छ। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्किएको होइन। पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपत सुरु भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्नु हुन्छ? के हुन्छ के? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागा भाग भएको स्थिति हो। दुनियाँमा काहीँ नहुने, दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा, बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि। अहिले यही भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नुपर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो बेला नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था आयो। कुरा यसो, अब दाजुभाइ दिदीबहिनीहरू संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब